तिम्रो छ नि अनुहार मिस लामखुट्टेको जस्तो, बोली सुन्दाखेरि पनि लामखुट्टेलाई मारे जस्तो प्याट्ट प्याट्ट।
ए बाबा, ए मम्मी, मलाई भोक लाग्छ, भात पस्किदिनु, म ड्रेस चेन्ज गरेर आउँछु।
देख्यौ तिम्रो छोरी?
नरिसाउनु होला, तपाईँलाई चाहिने जति सामानहरू बाहिर निकाल्नुहोस्। ब्याङ्कबाट लोन लिएको तपाईँहरूलाई याद होला। आशा छ तपाईँहरू बुझ्नुहुन्छ। हामी घरमा ताला लगाउन आएको।
अब कहाँ जाने?
गाउँमा एउटा सानसानो घरबार छ, अब ती घर बस्नु त होला।
कता हो कि आँटी बाबा घर?
उति हो कि अब आइगयो। यो बुढी चापिदेऊ त। नानी खसी अझ देखि। गाउँ आएपछि त छोरीलाई र बुढीलाई भन्नु मान्दैन भएन। यो घर यस्तो पर्छ, यस्तो उद्रा छ यहाँ। घरलाई जस्तो बनाए त्यस्तै हो नि त। बिहानभरि सुत्या छन्। होइन, यो कामको बेला कसले फोन गरेछ? हेलो, को बोलेको?
आफ्नो छोरालाई पनि चिन्नुहुन्न? मामाको मोबाइलदेखि फोन गरेको। म साँझ आउँछु, मेरो लागि पनि खाना पकाउनु होला।
ल ठिक छ छोरो, आफ्नो घर त आउनु परेको नि। आइज आइज। एउटा कुरा भन्न बिर्सेछु, सहरको घर त हिँड्यो भाइ, लिलाम भयो। अब गाउँको घरमा आइज, नजिक पनि पर्छ।
छोरो आएछ नि।
आयो यो घरको एक्लो बारिस, मेरो प्यारो छोरो।
यो मात्रै छ र, म पनि त छु र।
तँ त पहिला ज्ञान छस् र।
चुप लाग लन्ठु, यत्रो वर्ष मामा बसेर सिकिस्।
ओइ, खानेकुरा के के ल्याएछस् यहाँ निकाल अब।
आलु खा आलु त।
फेरि हेर त।
चुप लाग, छोरो घरमा आउन पाएको छैन, गाली गर्न सुरु गर्न लाग्यो। जाऊ भर्दा मैले बिहान एउटा बाख्रा ल्याएछु, जाऊ शीतलमा बाँधेर आऊ त रुखमा।
ल नि झोला भित्र राखिदिनु ल। ए रुक न रुक, किन बानिन्न?
ओइ, के हो रे, तेरो जात मर्छ त्यो।
बाले बाख्रा बान्ने भन्नुभएको थियो, त्यही बान्न लाथे।
छोड उता, बाख्रा यसरी बान्छन्? यसरी बान्ने मर्दिन बाख्रो। यहाँ हेर यता, यसरी बान्छन् बाख्रा। आइज अब।
हेलो तृप्ति, कहाँ गएर आएको तिमी? मगमगी बासना सहित हिँडिरहेको छौ त।
बोयफ्रेन्ड भेटेर आएको नि। ननुहाएको 4 दिन भइसक्यो, गन्दा र बास्ना नछुट्याउने तिम्रो नाकको काम छैन।
ह्या तृप्ति, मेरो दिमाग चाट्ने काम नगर न।
ह्या चुप लाग, अस्ति भर्खर त मामा घर गएको थिएँ, आज फर्केर आउँदैछु। म जान्छु।
तृप्ति, झन् मैले तिम्रै लागि भनेर एउटा सायरी लिएर आएको थिएँ, नसुन्ने?
मेरो लागि हो भने त सुनाउ न त, सुनिदिउँ कस्तो रहेछ।
तृप्ति, फुल भए फुलिदिन्थे तिम्रो वरिपरि, सूर्य भए प्रकाश दिन्थे तिम्रो कोठाभरि। भोकले भन्दैन बासी भात, निन्द्राले भन्दैन मसँग हात। तृप्ति, तिमी रेखा थापा भए म राजेश हमाल, तिमीलाई सम्झेर मैले कोर्दैछु मेरो कपाल। बगरको पानी सुकेर गए पनि बालुवा रहिरहोस्। तृप्ति, तिमी जतिसुकै टाढा भए पनि तिम्रो याद आइरहोस्।
बा, दाइ नि आज केटीसँग कुरा गर्न लाग्थ्यो।
आउन दे त्यसलाई, मैले जानेको छु।
कता कता?
Morning walk.
अहिले कुचोले हान्यो भने पछाडि लास। 10 बजे कहिले मर्निङ वाक हुन्छ?
आइए क्या आइए, म 1 घन्टामा आइहाल्छु।
ओइ सुन्ने होइनस् तैँले? तँलाई खुब जाँगर लाएर रहेछन्, तेरा बाबा तल घाँस काट्न गयो होलान्, सघाउन जा। त्यहाँ गाउँ डुल्ने होइन, छिटो जा छिटो।
बा त यहीँ हुँदै रहेछ र।
यहीँ छु त, कहाँ जान्छु म? अनि बुढी, भात पाक्यो? किन रिसाएको?
तिमीलाई त अहिले म तिहार भर्खर छु अहिले।
अनि बिहान बिहान के तमासा आयो?
अहिले बिहान बिहानै हेर, माथि आकाशमा हेर त, कति घाम आइसक्यो, 12 बज्न आइसक्यो। यसको मतलब अहिलेसम्म त सुती थिइस् नि?
होइन के, पढिरहेको थिएँ कि मैले।
पढिरहेको थिएँ यसले, मलाई थाहा छ। पढिरहेको थिएँ मम्मी यसले।
कहाँ पढिरहेको थिइस् तैँले?
भित्र ओछ्यानमा।
पढिरहेको थिएँ अरे मम्मी ओछ्यानमा यसरी।
मम्मी, आज हाम्रो भाइलाई त ठ्याक्कै कुकुर जस्तो देखिया छ। मम्मी, भोक लाग्यो क्या, बरु भात खाम क्या।
मैले पनि अघिदेखि त्यही भनिरहेको छु।
तिमीलाई त, तिमीलाई त, तिमीलाई त खाउला अहिले भात। बिहे गरेको यत्रो वर्ष भइसक्यो, छोराछोरी आफूभन्दा ठुला भइसक्यो। हुन त म यो घरको नोकर्नी त भइए, तिम्रो त साउजी साउनी त भइयौ। जाऊ अझै भित्र गएर सुत, अझै टाइम छ। म एक्लै गर्छु, एक्लै खान्छु। कतै मेरो अभागी खप्पर।
बाबा, बिहान बिहानै पूजापाठ त गजब भयो नि हाम्रो।
चुप। जा त नानी, जा जा, खाना पका, मलाई लास्टै भोक लागिसक्यो।
जहिले पनि मैले मात्रै गराउने।
ओइ, तर म घाँस काट्न जाम। जान मन त थिएन।